विवाह चाहिँ एकदम बृहत विवाह, ठुलो विवाह, बाजागाजा बजेको, एकदम जन्तीहरू अनुशासित ढङ्गले हिँडेको, रमाइलो गरेको त्यो विवाह देख्नुभएको अरे। र पछाडि धेरै पछाडि र धेरै पटक, दुई चार पटक नै अब विवाह प्राय पहाडमा साँझ राति नै हुन्छ, त्यो राति साँझकोमा, र राति उहाँले त्यो विवाह फेरि त्यहाँ देख्नुहुन्थ्यो अरे। त्यो विवाहको त्यो अगाडिको दृश्य ठ्याक्कै देख्नुहुन्थ्यो अरे। अनि बिहान भन्नुहुन्थ्यो, आज रातभरि सुत्नै सकिनँ, बाहिर पानी खान उठेको थिएँ, त्यो खै पनि कसको छोराको चाहिँ सिक्ला भन्नुहुन्थ्यो हाम्रो आमाले। त्यो अब के भाषा हो थाहा छैन मलाई, त्यो स्थानीय भाषा हो कि के हो, त्यो सिक्ला देखेर भन्नुहुन्थ्यो।
होइन होइन,
अनि त्यहाँ अब अरूसँग यसो प्रसङ्ग उठ्दाखेरि
जिउँदो मान्छे मरेको छाया जस्तो देखियो भने त्यसलाई चाहिँ सिकला भन्छ।
सिक्ला भनिन्थ्यो। अब उहाँले त्यसो भन्नुहुन्थ्यो, तर त्यो चाहिँ बिहे, एउटा बिहेको उस अरे त्यो त्यसो हो। अनि पछाडि चाहिँ मैले के बुझेँ भने गाउँको अरू अरू महिलाहरूलाई पनि त्यो दृश्य देख्नुहुन्थ्यो अरे। त्यो प्रसङ्ग दुई चारचोटि नै मैले सुनेको थिएँ। अब त्यो मेरो मनमा हराइ पनि सकेको थियो। यो कथा पढेपछि मलाई त्यसको अलिअलि सम्झना भयो। प्रकृतिले कतिपय घटनालाई रेकर्ड गर्ने गर्छ र यदाकदा त्यसको प्रतिबिम्बलाई प्रदर्शन गर्ने गर्छ भनेर उनले त्यहाँ बताउँछन्। यो एउटा विज्ञानको कुरा उनले त्यहाँ बताउँछन्। हामीले निकै वर्ष अगाडि चाहिँ यहाँ त्यो घटना भएको थियो, त्यसमा म आफू स्वयं पनि थिएँ र यता हामी जम्मा चारजना मान्छे बाँच्न सफल भएका थियौँ, अरू सबै हाम्रा साथीहरू मारिएका थिए र तीमध्ये पनि अहिले जीवित म मात्रै छु। समय पनि धेरै लामो भयो, धेरै गयो, म मात्रै जीवित बाँकी छु। र त्यो घटना आज मैले सबै ठ्याक्कै यहाँ देखेँ। त्यहाँ मेरै नाम पनि आयो, तपाईँले सुन्नुभयो होला, त्यहाँ मध्येको फल्ना भने त्यो मेरो नाम हो भनेर उनले सबैलाई बताउँछन्। र त्यहाँ उनले जोड गरेर चाहिँ के बुझाउन खोज्छन् भने वास्तवमा घटना परिघटनाहरूलाई प्रकृतिले रेकर्ड गरेर राख्छ, आफ्नो ढङ्गले रेकर्ड गरेर राख्छ र यसलाई प्रकृतिले आफ्नो ढङ्गले कुनै बेला कुनै परिस्थितिमा त्यसलाई मञ्चित गर्छ, प्रदर्शित गर्छ, जुन चाहिँ वास्तविक हुँदैन। भर्खरै प्रकाशित चुडेल्नी कथा सङ्ग्रहमा सङ्ग्रहित 10वटा कथाहरूको संक्षेपीकृत परिचर्चा यो कार्यक्रम जुन भइरहेको छ, यो कार्यक्रममा मेरो भागमा एउटा कथा परेको छ, मुर्कुट्टा। यो कथा र यसको टिप्पणीमा प्रवेश गर्नुभन्दा अगाडि थोरै कुरा चाहिँ मेरो अनुभव के जोड्छु भने, मेरो अनुभवभन्दा अनुभव नै भन्ने होला। पहाडमा म थोरै पछि 6-7 वर्षकै उमेरबाट तराई झरेँ। त्यहाँ बस्दाखेरि पनि मेरो घरदेखि 200 मिटर मासतिर जतिमा बाटो तेर्सो बाटो थियो, त्यो चाहिँ अर्को गाउँतिर जान्थ्यो। हामी पनि त्यो बाटो भएर हिँड्ने गर्थ्यौँ। अनि मेरो आमाले प्राय त्यो बाटोमा चाहिँ उहाँले भनेअनुसार चाहिँ उहाँले पनि 15-20 वर्ष अगाडि चाहिँ त्यहाँ एउटा त्यो गाउँको विशाल विवाह देख्नुभएको अरे। खै कसको छोराको भन्ने गर्नुहुन्थ्यो, अहिले मैले त्यो पनि सम्झना छैन। यो कथा पढ्दै गएपछि मलाई यो सबै सम्झना भएको। त्यो विवाह चाहिँ एकदम बृहत विवाह, ठुलो विवाह, बाजागाजा बजेको, एकदम जन्तीहरू अनुशासित ढङ्गले हिँडेको, रमाइलो गरेको त्यो विवाह देख्नुभएको अरे। र पछाडि धेरै पछाडि र धेरै पटक, दुई चार पटक नै अब विवाह प्राय पहाडमा साँझ राति नै हुन्छ, त्यो राति साँझकोमा, र राति उहाँले त्यो विवाह फेरि त्यहाँ देख्नुहुन्थ्यो अरे। त्यो विवाहको त्यो अगाडिको दृश्य ठ्याक्कै देख्नुहुन्थ्यो अरे। अनि बिहान भन्नुहुन्थ्यो, आज रातभरि सुत्नै सकिनँ, बाहिर पानी खान उठेको थिएँ, त्यो खै पनि कसको छोराको चाहिँ सिक्ला भन्नुहुन्थ्यो हाम्रो आमाले। त्यो अब के भाषा हो थाहा छैन मलाई, त्यो स्थानीय भाषा हो कि के हो, त्यो सिक्ला देखेर भन्नुहुन्थ्यो।
होइन होइन,
अनि त्यहाँ अब अरूसँग यसो प्रसङ्ग उठ्दाखेरि
जिउँदो मान्छे मरेको छाया जस्तो देखियो भने त्यसलाई चाहिँ सिकला भन्छ।
सिक्ला भनिन्थ्यो। अब उहाँले त्यसो भन्नुहुन्थ्यो, तर त्यो चाहिँ बिहे, एउटा बिहेको उस अरे त्यो त्यसो हो। अनि पछाडि चाहिँ मैले के बुझेँ भने गाउँको अरू अरू महिलाहरूलाई पनि त्यो दृश्य देख्नुहुन्थ्यो अरे। त्यो प्रसङ्ग दुई चारचोटि नै मैले सुनेको थिएँ।
अब त्यो मेरो मनमा हराइ पनि सकेको थियो। यो कथा पढेपछि मलाई त्यसको अलिअलि सम्झना भयो। मैले यति राखेँ यो अगाडि थोरै। र यस पछाडि यो मुर्कुट्टा शीर्षकको यो कथा छ। यो कथालाई मैले सामान्य एउटा पाठकीय दृष्टिकोण मात्रै राखेको छु। यसलाई सामान्य टिप्पणीको रूपमा मात्रै यहाँहरूले लिँदैनु होला। ईरानराई एक बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। विविध क्षेत्रमा आफ्नो उपस्थिति, सक्रियता र नेतृत्व स्थापना गर्नुभएको उहाँको साहित्यिक कृति चुडेल्नीमा सङ्ग्रहित भएको एउटा कथा छ मुर्कुट्टा। यो सङ्ग्रहका सबै 10वटा कथाहरू नेपाली समाजमा व्याप्त रूढिवादी परम्परामा आधारित रहेर ती परम्परा वा कुसंस्कारलाई निस्तेज पार्न तिनीहरूको नाली बेली केलाउने गरी लेखिएका छन्। र यो सम्भवतः पहिलो सङ्ग्रह हो जहाँ चाहिँ एउटै विषयवस्तुका कुसंस्कारहरूको भलीभाँति कथानक सिर्जना गरिएको छ। कथाकार ईरानराईद्वारा प्रस्तुत मुर्कुट्टा शीर्षकको कथा दुई जागिरे युवक र युवती राजधानीबाट चाड मान्न घर फर्किँदा बाटोमा रात परेपछि खोलाको बाटो हिँड्दै गर्दा आँखै अगाडि शिर नभएका र कम स्पष्ट देखिने आकृतिहरू देखेपछिको कथा रहेको छ। अहिले पनि बस्ती धेरै टाढा रहेको एक खोलामा निष्पट्ट अँध्यारोमा उनीहरूले भूत देख्छन्, भूत क्रीडा देख्छन्। सामान्यतया गाउँघरमा त्यस्ता शिरविहीन भूतलाई मुर्कुट्टा भनिन्छ। उनीहरूले अँध्यारो रातमा त्यही पनि खोलामा मुर्कुट्टा देखेपछि बिरामी नै पर्छन् र गाउँघरकै चलन अनुसार स्वस्ति शान्ति गरिन्छ, धामी चिन्ता राख्ने काम गरिन्छ। चिन्तामा धामीले तिमीहरूले मुर्कुट्टा देखाएका थियौ र धन्नले बाँच्यौ भनेर आफ्नो रूढिवादी अस्त्र प्रयोग गरेर अन्धविश्वासको पर्दाले चेतनामा बिर्को लागेका ग्रामीण जनतालाई त्राहिमाम पार्ने काम गर्छन्। यसै बेला त्यहाँ उपस्थित केही सजग, सचेत र हिम्मतिला युवाहरूले मुर्कुट्टा बारेको यथार्थ पत्ता लगाउने सल्लाह पनि गर्छन्। उनीहरूमध्ये उपस्थित धेरैले त यो मुर्कुट्टा पत्ता लगाउने कुरा सुन्न पनि चाहँदैनन् र अन्ध परम्पराको कैदबाट समाजलाई मुक्ति दिलाउनुपर्छ भन्ने चेत भएका थोरै युवा युवतीहरू भने यसका लागि तयार हुन्छन्। उनीहरूबीचको सल्लाह मिल्छ र उनीहरू मुर्कुट्टा हेर्ने, उनीहरूको फोटो पनि लिने, भिडियो पनि खिच्ने र यसको वास्तविकता बाहिर ल्याउने भनेर तयार हुन्छन्। एउटा समूह, सानो समूह, धेरै चाहिँ यसको विरोधमै रहेका हुन्छन्। अब त्यो मन मिलेकाहरूको समूह चाहिँ थप योजना बनाएर त्यो मुर्कुट्टा समाउ अभियानमा लाग्छ। धेरै रात यत्तिकै खर्च हुन्छ। उनीहरू मुर्कुट्टा छोप्न जान्छन्, तर धेरै रात उनीहरू रित्तै हात फर्किनु पर्ने अवस्था बन्छ। धेरै रात यत्तिकै खर्च हुन्छ। मुर्कुटाहरूले उपस्थिति दोहोऱ्याउँदैनन्, तर पनि मुर्कुट्टा समाउ टोली हार मान्दैन र प्रयास जारी राख्छ। 2 महिनासम्म हातमा शून्य प्राप्त गरेको टोलीले तेस्रो महिना लाग्दा लाग्दै भने मुर्कुटालाई देख्न थाल्छ। तेस्रो महिनाको सुरुदेखि चाहिँ मुर्कुटाहरूको दर्शन उनीहरूले पाउँछन्। टोलीका सदस्यहरू सुरुमा मुर्कुट्टा देखेपछि र उनीहरूको क्रियाकलाप हेरेपछि भयङ्कर तर्सिन्छन् र डराउँछन्। सातो पुत्लो उडेको भनिन्छ नि, सबैजनाको अवस्था त्यस्तै हुन्छ। उनीहरूले मुर्कुट्टा पटक पटक देखेको तर फोटो भिडियो खिच्न नसकेको कुरा देशैभर फैलिन्छ। फोटो भिडियो खिचेको तर फोटो भिडियोमा नआएको र त्यो गाउँमा मुर्कुट्टा देखिएको, देख्ने गरिएको भनेर सनसनीपूर्ण ढङ्गले देशैभर यसको समाचार जान्छ। यो समाचारको सनसनीपूर्ण प्रभावले केन्द्रीय राजधानीबाट पत्रकार, राजनीतिकर्मी, वैज्ञानिक, चिकित्सक आदि सम्मिलित एउटा ठुलो प्राविधिक र विज्ञ टोली पनि मुर्कुट्टा हेर्न र समाउन त्यो ठाउँमा आइपुग्छ। उनीहरूले स्थानीय युवाको टोलीसँग प्रारम्भिक जानकारी लिन्छन्, सरसल्लाह गर्छन् र त्यस पछाडि अब खोलामा गएर आफूले पनि हेर्ने र त्यसलाई समाउने योजना बनाउँछन्।
जब यो उच्च तहको टोली स्थानीय युवाको टोलीसँग मुर्कुटा छोप्न खोलामा पुग्छ र साँच्चै अपेक्षित रूपमा मुर्कुटाहरूको दर्शन पाउँछ, अधिकांश सदस्यहरूको हालत खराब हुँदै जान्छ। त्यहाँ शिर भएका शिर नभएका सयौंको सङ्ख्यामा मानिसकै स्वरूपमा मुर्कुटाहरूको उपस्थिति देखिन्छ। मानिस जस्तै देखिन्छ, मानिस जस्तै आवाज गर्दै ठुलो समूह खोलामा आउँछ र त्यो समूह चाहिँ द्वन्द्वकालमा गरेको जस्तो विद्रोहको तालिम, बैठक जस्तो क्रियाकलाप त्यहाँ गर्छन्। यसरी तालिम र बैठक चलिरहँदा कतै माथिबाट उनीहरूमाथि सशस्त्र आक्रमण पनि गरिन्छ, उनीहरूलाई गोली बन्दुकले आक्रमण गरिन्छ। त्यस पछाडि त्यो आक्रमण पछाडि मुर्कुटाहरूको हताहती हुन्छ। त्यहाँ गोली चलेको, मानिसलाई लागेको र उनीहरू चिच्याएको, रोएको, भागेको, ढलेको सबै दृश्य देखिन्छ। केही समयमा त्यो दृश्य आफै शान्त भएर जान्छ, फेरि पूर्ववत अवस्थामा प्राकृतिक स्थान मात्रै बाँकी रहन्छ। अघिको चिच्याहट, अघिको हो हल्ला, अघिको कोलाहल, मारामारी सबै आफसे आफ हराएर जान्छ। यस्तो अवस्था त्यो खोलामा सिर्जना हुन्छ। टोलीले भिडियो खिचेको हुन्छ, फोटो खिचेको हुन्छ, सबै गरेको हुन्छ, तर त्यसमा छायाङ्कन हुँदैन। उनीहरूको फोटोमा फोटो देखिँदैन, उनीहरूको भिडियोमा कुनै पनि आकृति देखिँदैन, एकदम सादा सादा हुन्छ। सबैजना आश्चर्यचकित हुन्छन्, किम कर्तव्य विमूढ हुन्छन् सबैजना त्यहाँ। यो भइसकेपछि वास्तवमा त्यहाँ खलबली मचिन्छ, डराउँछन् पनि, आत्तिन्छन् पनि, तर्सिन्छन् पनि र के होला यो भन्ने खालको जिज्ञासाको लहर चल्छ। यस बिचमा त्यही केन्द्रीय टोलीसँग आएका एकजना राजनीतिकर्मी छन् र उनले गर्छन् यसको विहङ्गम खुलासा। उनी भन्छन् कि त्यस रात त्यहाँ जे घटित वा मञ्चित भयो यो एक वास्तविक घटना थियो, तर धेरै वर्ष अघिको र त्यहीँ घटेको उनले त्यो बताउँछन्। उनीहरू प्रतिबन्धित दलमा रहँदा त्यहाँ तालिम गरेको र उनीहरूमाथि राज्यको सुरक्षा संयन्त्रले हमला गरी घटना घटाएको, यो सबै कुरा उनले त्यहाँ बताउँछन्। उनी आफै पनि त्यो तालिमे दलमा रहेको र थोरै मात्रै मान्छेहरू बाँच्न सफल भएका र त्यो मध्ये आफू पनि एक रहेको बताउँछन्। त्यहाँ सबैलाई सबै आश्चर्यचकित हुन्छन् र उनले त्यहाँ बताउँछन् कि प्रकृतिले कतिपय घटनालाई रेकर्ड गर्ने गर्छ र यदाकदा त्यसको प्रतिबिम्बलाई प्रदर्शन गर्ने गर्छ भनेर उनले त्यहाँ बताउँछन्। यो एउटा विज्ञानको कुरा उनले त्यहाँ बताउँछन्। हामीले निकै वर्ष अगाडि चाहिँ यहाँ त्यो घटना भएको थियो, त्यसमा म आफू स्वयं पनि थिएँ र यता हामी जम्मा चारजना मान्छे बाँच्न सफल भएका थियौँ, अरू सबै हाम्रा साथीहरू मारिएका थिए र तीमध्ये पनि अहिले जीवित म मात्रै छु। समय पनि धेरै लामो भयो, धेरै गयो, म मात्रै जीवित बाँकी छु र त्यो घटना आज मैले सबै ठ्याक्कै यहाँ देखेँ। त्यहाँ मेरै नाम पनि आयो, तपाईँले सुन्नुभयो होला, त्यहाँ मध्येको फल्ना भने त्यो मेरो नाम हो भनेर उनले सबैलाई बताउँछन्। र त्यहाँ उनले जोड गरेर चाहिँ के बुझाउन खोज्छन् भने वास्तवमा घटना परिघटनाहरूलाई प्रकृतिले रेकर्ड गरेर राख्छ, आफ्नो ढङ्गले रेकर्ड गरेर राख्छ र यसलाई प्रकृतिले आफ्नो ढङ्गले कुनै बेला कुनै परिस्थितिमा त्यसलाई मञ्चित गर्छ, प्रदर्शित गर्छ, जुन चाहिँ वास्तविक हुँदैन भनेर उनले त्यहाँनिर यो कुरालाई बताइसकेपछि करिब करिब मुर्कुटाको पोल त्यहाँ खोलिन्छ। मुर्कुटा भन्ने केही हुँदैन रहेछ अथवा यो खालको घटना घट्ने रहेछ भनेर एक प्रकारले त्यहाँ सबैजना कन्भिन्स हुन्छन्। कथा यति छ। यसरी कथा बुनेर कथाकारले एक सही पात्रको निर्माण गरी एउटा अन्धविश्वासलाई सरल ढङ्गले पटाक्षेप गरिदिएका छन्। पात्र चाहिँ एकदमै उचित पात्र यहाँ छान्नुभएको छ, हैन, जसले म त्यहाँ थिएँ भनिसकेपछि अरू मान्छेलाई बुझ्न पनि सजिलो भयो र उनी एउटा राजनीतिकर्मी भएकोले गर्दा उनले विज्ञानको कुरा गर्दाखेरि पनि मान्छेले पत्याउने भए, उनी आफै पनि चकितै भए पहिले त। त्यसो हुँदाखेरि यो पात्र चयन साह्रै राम्रो छ।
है। यो कथालाई चाहिँ यही पात्र, यस्तै पात्र चाहिन्थ्यो, ठ्याक्कै यो सायदै सही पात्र परिचयन भएको छ। र प्रकृतिले आयोजन गर्ने यस्ता कतिपय घटना परिघटनाले मानिसमा डर पैदा गर्छ, यो स्वाभाविक हो। यसैलाई अबुझ जनताले भूत, प्रेत या मुर्कुट्टा ठान्छन् र डराउने गर्दछन्। जनताको यही डरलाई केही छट्टुहरूले प्रयोग गरेर आम्दानीको बाटो बनाउँछन्। यसरी यो कथा मार्फत सजिलो सरल तरिकाले मुर्कुटा वास्तविक जीव नभई एक प्राकृतिक फोटोग्राफी वा भिडियोग्राफी मात्र भएको कुरा कथाकारले स्पष्ट पार्नुभएको छ। कथा छोटो छ र छोटो पनि अलिक छोटो छ। के छ भने अब अलिक यो बुझ्न चाहिँ कथानक अलिक धेरै नै यसले भन्न खोजेको छ, यसले भन्नुपर्ने धेरै कुरा छ। त्यसो हुँदाखेरि भाइ यो धेरै छोटो भएकोले सबै मान्छेले यो जति कुरा हामीले बुझ्यौँ त्यति कुरा भाषा सबैले बुझ्दैनन् कि भन्ने डर चाहिँ मलाई बरु लागेको छ। यसमा कथा छोटै छ होइन, भाषा शैली सरल छ, सबै कथाहरूको भाषा शैली सरल छ, कथाकारकै भाषा शैली सरल छ, यो त स्वाभाविकै हो है। लेखक कृतिमा आउँछ नै, हामी कृतिमा आउँछौँ, यो छँदैछ। र यसको स्थान एक प्रकारले हो हेर्ने हुँदाखेरि खदम खोला भन्नुभएको छ। त्यसो हुँदाखेरि यो हाम्रो तराईदेखि मासतिरको चुरे सुरु भएको ठाउँ आसपासको क्षेत्रलाई भनेर बुझ्न सकिन्छ। र यति गरिसकेपछि यो कथा मार्फत एउटा विषयको पटाक्षेप गरिएको छ, एउटा अन्धविश्वासलाई चाहिँ यसले पर्दाफास गरेको छ, पर्दा खोलिदिएको छ। करिब करिब यो कथा पढिसकेपछि चाहिँ हामीले यस्तो दृश्य कहीँ देख्यौँ भने देखिन्छ, यो मान्छे हिँड्दै थियो हिँड्दै थियो हिँड्दै थियो हरायो भन्छौँ नि हामी, धेरै सुनेका छौँ यस्तो, धेरै सुन्छौँ होइन, हिँड्दै थियो हिँड्दै थियो जाँदै थियो हरायो। त्यो भूतहरूसँग पनि यो कुरा आउँछ, किचकन्नी अरूसँग पनि यो कुरा आउँछ, हिँड्दै थियो हिँड्दै थियो हरायो भन्ने आउँछ। सम्भवतः यो चिजसँग त्यो धेरै नजिक छ होला भन्ने लाग्छ र कथाकारले यसलाई अरू अध्ययन पनि गर्नुभएको होला, त्यो ढङ्गले उहाँले यसलाई यहाँ राख्नुभएको होला भन्ने मलाई लाग्छ। र यो कथा मार्फत म चाहिँ के खुसी छु भने एउटा चिज चाहिँ उहाँले खोलिदिनु भएको छ, एउटा यो अन्धविश्वासको चाहिँ ताला खोलिदिनु भएको छ। यति पढ्यो भनेदेखि केही न केही चाहिँ ए भन्ने लाग्छ भन्ने मलाई लाग्छ। मैले यति भने यो कथाको विषयमा र कथाकारलाई धेरै धेरै शुभकामना पनि व्यक्त गर्दछु र मेरो समय यति नै हो। हस्, धन्यवाद।